अब अर्को हेरौँ त, छुङ। छुङ भनेको घरको तल्ला गन्दा है। तल्ला भन्दाखेरि हामीले छुङको प्रयोग गर्नुपर्ने भयो। हेर्नुहोस्, हामी नेपाली भाषामा एक तल्ला, दुई तल्ला, तिन तल्ला, मेरो घर त चार तल्ला छ नि भन्छौँ नि, हो। त्यो तल्ला भन्ने बेलामा कोरियन भाषामा हामीले के भन्नु पर्यो? छुङ भन्नु पर्यो। छुङ भने के रहेछ? तल्ला रहेछ भनेर बुझ्नु पर्यो। यो पनि सिनो कोरियन नम्बरमा हामीले मेरो घर 5 तल्ला छ नि भन्नु पर्यो भने 5लाई के भन्छ? ओ भन्नु पर्यो। अनि तल्लालाई के भन्ने भयो? तल्लालाई चाहिँ के भन्नु पर्यो? छुङ भन्नु पर्यो। हेर्नुहोस् है, 5 तल्ला, ओ तल्ला, ओ छुङ भनेको 5 तल्ला रहेछ भनेर बुझ्नु पर्यो। हेर्नुहोस् है, इक्जाममा आउँछ यो घरको बारेमा, छुङको बारेमा इक्जाममा धेरै आइराखेको हुन्छ, तपाईँहरूले चाहिँ बुझ्नु होला है राम्रोसँग है। म भनिदिन्छु, इलछुङ भनेको एक तल्ला, इछुङ भनेको दुई तल्ला, सामछुङ भनेको तिन तल्ला, साछुङ भनेको चार तल्ला, ओछुङ भनेको 5 तल्ला। यसरी बुझ्नु होला है। तर कोरियन भाषामा चाहिँ तपाईँको यो 4 तल्लालाई है सा छुङ नलेखेर के लेखिरहेको हुन्छ? याप छुङ लेखिरहेको हुन्छ है। याप भनेको 4 हो, याप युआर हुन जान्छ होइन। त्यसलाई चाहिँ 4लाई याप लेखिरहेको हुन्छ, किनभने 4 नम्बर भनेको कोरियनहरूको लागि चाहिँ अशुभ अङ्क हो भनेर उनीहरूले बुझ्छन् के है। अब हाम्रो पनि नेपालमा अशुभ अशुभ केही हुन्छ नि, बिरालोले बाटो काट्यो भने अशुभ हुन्छ होइन, के गर्दा शुभ हुन्छ होइन। त्यस्तै कोरियन भाषाको पनि के छ भन्नुहुन्छ भने कोरियामा चाहिँ 4 अङ्क चाहिँ अशुभ अङ्क छ। हेर्नुहोस् है, अब कोरियामा चित्तहरू काट्ने बेला खासै 4 अङ्क उनीहरूले राख्दैनन्। अब कहिलेकाहीँ 4 अङ्क राखे भए हुँदो रहेछ भन्ने पनि हुनसक्छ है। मान्छेको रीतिथिति हुन्छ नि त, के हो चालचलनहरू के के हुन्छ हुन्छ होइन। त्यस्तै हेर है, यो इक्जाममा यो घर चाहिँ आउँछ अनिवार्य है, आइराखेको हुन्छ। तपाईँले कसरी बुझ्नुहोला भनेपछि म तपाईँलाई भनिदिन्छु, यो भाग भनेको के हो? जमिनको मुनिको, योदेखि मुनि भनेको जमिन मुनिको भाग हो, यो भनेको जमिन माथिको भाग हो भनेर बुझ्नु होला है। अब हेर्नुहोस्, सबभन्दा मुनि हेर्नुहोस् त, छिहा भनेको के हो भन्नुहोस् त? छिहा भनेको अन्डरग्राउन्ड हो भनेर बुझ्नु होला। अब जमिन मुनितिर के हुन्छ? एक तल्ला, जमिन मुनितिर दुई तल्ला, जमिन मुनितिर तिन तल्ला। छिहा इलछुङ, यो छिहा इछुङ, छिहा सामछुङ, यसरी हुन जान्छ है जमिनतिर। अनि माथितिर कसरी जान्छ भन्नुहुन्छ भने माथितिर चाहिँ इलछुङ एक तल्ला, इछुङ दुई तल्ला, सामछुङ तिन तल्ला, अब साछुङ, ओछुङ, युकछुङ, छिलछुङ जे पनि हुन सक्ने भयो है। मानव यो चाहिँ कोरियाको माट हो, लोट्टे माट हो। यो माटभित्र धेरै पसलहरू छन् भनेर बुझ्नु होला है। अनि अन्डरग्राउन्डलाई पनि छुङ नै भन्छ, तर छिहा भन्छ। तपाईँले पछि कोरिया आउनुभयो भने छियाछल है, छियाछल चढ्नुहुन्छ नि त होइन, छियाछल एकमा गएर छियाछल चढ्नुहुन्छ, यो भनेको सबवे हो भनेर बुझ्नु होला है। छिया भनेको के हो? अन्डरग्राउन्ड हो भनेर बुझ्नु होला, अन्डर है, अन्डर भनेको छिया। हेर्नुहोस् त, अन्डरग्राउन्ड एक तल्लामा के रहेछ हेर्नुहोस् त, सिकताङ रहेछ है। यसरी लेखेर पनि आएको हुन्छ, चित्र पनि दिइराखेको हुन्छ है। एक तल्लामा के रहेछ? छिया रहेछ। त्यो कुन एक तल्ला हो? अन्डरग्राउन्डको एक तल्ला रहेछ भनेर बुझ्नु होला, भूमिगत तल्ला है। अनि माथिको एक तल्लामा के छ हेर्नुहोस् त, एक तल्लामा केटाकेटी बसिरहन्, पक्कै पनि यो मानव गफसफ गरिरहन् या कुनै न केही न केही छ होला भन्ने कुरा बुझ्नु होला है। यिनीहरू गफ गरिरहन् अथवा यहाँनिर चाहिँ अफिस हुनसक्छ अथवा अरू केही पनि हुनसक्छ भनेर बुझ्नु होला है। अनि दुई तल्लामा चाहिँ के छ हेर्नुहोस् त, ओत खागे भनेको छ। साइडमा कपडाहरू पनि देखाइरहेको छ हेर्नुहोस् होइन। यसलाई के भन्दो रहेछ? ओत खागे भन्छ। ओत भनेको कपडा, खागे भनेको पसल भनेर बुझ्नु होला है दुई तल्लामा। अनि तिन तल्लामा के छ हेर्नुहोस् त, कफी सोप छ। तिन तल्लामा के रहेछ हेर्नुहोस्, कप पनि देखाइरहेछ। यसलाई के भन्दो रहेछ? कफी सोप भनेको कफी पसल भनेर बुझ्नु न है, कफी सप भनेर बुझ्नु न होइन। हामी नेपालमा कफी पिउने ठाउँ हुन्छ नि, त्यसलाई चाहिँ कफी सोप भन्छ कोरियन भाषामा है। त्यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। अनि मैले एउटा कुरा तपाईँहरूलाई भनेको कुरा तपाईँहरूले याद गर्नुभयो होला पक्कै पनि। अन्डरग्राउन्ड के हुन्छ? जमिनदेखि मुनि पनि तल्ला हुन्छ। यो एक तल्ला भयो, यहाँ मुनि दुई तल्ला भयो, यो मुनि अर्को तल्ला आयो भने तिन तल्ला हुन्छ भनेर बुझ्नु होला। तर के भन्छ यसलाई चाहिँ? के भन्छ? छिहा भन्छ। छिहा भनेको अन्डर हो भनेर बुझ्नु होला है। छिया भनेको के रहेछ? अन्डर।
छिहा इल्छुङ। अन्डर भनेको भूमिगत भनेर बुझ्नु होला है। ए रहेछ हेर्नुहोस्, तर म लेखेर देखाइदिन्छु। यो चाहिँ के हुन गयो भन्नुहुन्छ भने छिहा इल छुङ, यो तलको एक तला भयो। योभन्दा मुनि अर्को तला छ भने के भन्छ? छिहा इ छुङ। अब अन्डरग्राउन्ड तीन तला छ भने के भन्छ भन्नुहोस् त? के हुने भयो? छिहा साम छुङ हुने भयो है। यसरी बुझ्नु होला तपाईँहरूले चाहिँ अन्डरग्राउन्डलाई पनि अथवा भूमिगतलाई पनि के भन्दो रहेछ? तला नै मान्छ भनेर बुझ्नु होला। हेर्नुहोस् त के मान्दो रहेछ? तला मान्दो रहेछ। माथितिर जमिन माथि पनि तला हुन्छ, इलछुङ इछुङ सामछुङ हुन्छ। जमिन मुनि पनि, किनकि कोरियामा चाहिँ एक तला मात्रै जमिन मुनि एक हुँदैन नि त। जमिन मुनि भनेको तपाईँको 1 2 3 4 5 6 7 8 तलासम्म हुन्छ के। त्यसलाई पनि छिहा हिलछुङ, छिहा इछुङ, छिहा सामछुङ हुन्छ भनेर तपाईँहरूले बुझ्नु होला है। ल हेर्नुहोस्, विशेष गरी जमिन मुनिको के हुन्छ? पार्किङ हुन्छ। पार्किङलाई छुचाजाङ भन्छ है। जमिन मुनि पार्किङ हुन्छ भनेर बुझ्नु होला है। यस्तो तपाईँलाई घर भन्ने चित्र देखाउँछ है। कसरी सोध्छ क्वेसन भन्नुहुन्छ भने हेर्नुहोस्, ओत खागेगा अदिए इसुम्निका भनेको छ। ओत भनेको कबडा, खागे भनेको पसल, गा भनेको पार्टिकल भइहाल्यो होइन। ओत खागे भनेको कबडा पसल भइहाल्यो। अदि भनेको के हो? कहाँ? इसुम्निका छ भन्दैछ। ओत खागेगा अदिए इसुम्निका, कबडा पसल कहाँ छ भन्दैछ। अब हामीले हेर्नु पर्यो कपडा पसल कहाँ छ भन्नुहोस् त। ओत खागेगा के भन्नु पर्यो? यी छुङ्गे इसयो भन्नु पर्यो। के भन्नु पर्यो? ओत खागेगा यी छुङ्गे इसुम्निदा भन्नु पर्यो। हेर्नुहोस् यहाँ के भन्नु पर्यो हामीले अब हेर्नुहोस् है, ओत खागेगा है, किन भन्नुहुन्छ भने अब ओत खागेगा नभने पनि हुन्छ, यी छुङ्गे इसुम्निदा हुन्छ भने पनि हुन्छ। कसरी आएको हुन्छ इक्जाममा त्यो हामीले चाहिँ हेर्नु पर्यो, जान्नको लागि मात्र राखिदिएको अहिले मैले है। ओत खागेगा यी छुङ्गे इसुम्निदा कहाँ रहेछ हेर्नुहोस् त, ओत खागेगा यी छुङ्गे इसुम्निदा भन्नु पर्यो। तपाईँलाई भन्ला सिक्ताङ अदिए इसुम्निका भन्ला। अब सिदाङ अदिए इसुम्निका भन्नु तपाईँले के भन्नुहुन्छ भन्नुहोस् त? छिहा के भन्नुहुन्छ? छिहा इल छुङ्गे इसुम्निदा है। किन भन्नुहुन्छ भने सिक्ताङ चाहिँ अन्डरग्राउन्डमा छ नि, अन्डरग्राउन्डलाई चाहिँ छिया नै भन्छ भन्ने बुझ्नु होला। माथितिर छ भने छिया भन्दैन, एक तला दुई तला नै भन्छ। तर अन्डरग्राउन्ड छ भने एक छिहा भन्छ पहिले, अनि एक तला दुई तला तिन तला चार तला मुनितिर कति तला छ त्यही हिसाबले भन्छ भनेर तपाईँहरूले बुझ्नु होला है। यो घरको यस्तो तरिकाले इक्जाम धेरैमा धेरै आएको हुन्छ, यो चाहिँ ख्याल गर्नु होला। पछि पनि तपाईँलाई म पढाउँछु, अहिले यति नै बुझ्नुहोस् है। हामी तल्लाको बारेमा पनि अध्ययन गऱ्यौँ। ल यो कुरा पनि तपाईँहरूले बुझ्नु होला पक्कै पनि। छिया भनेको अन्डरग्राउन्ड है, भूमिगत। हाम्रो घर नेपालमा पनि एक तपाईँको अन्डरग्राउन्ड छ भन्छौँ नि, एक तल्ला छ भन्छौँ नि। नेपालमा अन्डरग्राउन्ड सायद एक तल्ला दुई तल्लासम्म छ होला सायद, धेरै भयो भने काठमाडौँतिर, नत्र पनि छैन है। कोरियामा चाहिँ तपाईँको छिया चढ्नुभयो भने अन्डरग्राउन्ड म लगभग 9 तला मुनि गएको छु, कता कता जमिन मुनि हेर्नुहोस्, त्यस्तो हुन्छ है। म्यासेज अफ गरिदिनु पर्ने थियो मैले, माफ गर्नुलाई। ल अब हेर्नुहोस् 6 नम्बरमा ओन भनेको के हो? पैसा। ओन भनेको पैसा गन्दा हामी नेपाली भाषामा रुपियाँ भन्छौँ नि, मसँग 500 रुपियाँ छ भन्छौँ नि, हो कोरियन भाषामा 500 ओन भन्नु पर्यो। अब हेर्नुहोस् नेपाली भाषामा रुपियाँलाई हामी के भन्नु पर्यो कोरियन भाषामा?
ओन भन्नु पर्यो। अब 500लाई के भन्छ जान्नु पर्यो। 500 भनेको ओफेक हो, अनि पैसा रुपियाँ भनेको ओन हो, ओफेक ओन भन्नु पर्यो है। नेपाली भाषामा 500 रुपियाँ भन्छौँ, 500 हो कि 500 हो होइन त्यो भन्छौँ। अब कोरियन भाषामा ओफेक ओन भन्नु पर्यो है। हेर्नुहोस्, कोरियनमा पैसा गन्दा हामीले ओनको प्रयोग गर्छौँ भनेको छ। हेर्नुहोस् त, फेक वन भनेको 100 रुपियाँ के रहेछ? फेक वन भनेको 100 रुपियाँ, हामी नेपालीमा 100 रुपियाँ भन्छौँ नि। फेक भनेको 100, ओन भनेको पैसा रुपियाँ भनेर बुझ्नु होला है। यो हेर्नुहोस्, 100को कोरियामा चाहिँ के हुन्छ? सिक्का हुन्छ, त्यसरी बुझ्नु होला है। नेपालीमा नोट हुन्छ, कोरियामा चाहिँ सिक्का नै हुन्छ है। ओफेक वन, ओफेक वन भनेको कति रहेछ? 500 रुपियाँ रहेछ। ओफेक भनेको 500, ओन भनेको रुपियाँ अथवा पैसा भन्नु पर्यो है। हेर्नुहोस् त, कोरियामा चाहिँ 500को पनि के छ? सिक्का नै छ है। कोरियामा 500को पनि सिक्का छ है। 500, हामी 500 त भन्दैनौँ पक्कै पनि, 500 500 भन्छौँ नि है। किन भन्दाखेरि सजिलो हुन्छ नि 500 500 भन्दाखेरि, जिब्रोले अलिकति सजिलो खोज्छ नि त है। ओफेक वन भनेको कति रहेछ? 500। हामीले यो पनि सिनो कोरियन नम्बर नै प्रयोग हुन्छ भनेर बुझ्नु पर्यो है। अब हेर्नुहोस् त, छन भनेको कति हो? 1000, ओन भनेको रुपियाँ, छन वन। हेर्नुहोस् त, छन वन भनेको के रहेछ? 1000 रुपियाँ रहेछ भनेर बुझ्नु पर्यो है। अब हामी रुपियाँ मात्र भन्ने होइन, यसको मूल्य कति हो भन्दाखेरि छन वन भनेको 500 हो भन्न पनि सकिन्छ, 1000 हो भन्न पनि सकिन्छ नि त है। नेपालीमा 1000 भन्छौँ नि, पैसा भन्छौँ नि, हो त्यस्तो अवस्थामा हामीले ओनको प्रयोग गर्नै पर्छ के है। यो जुत्ताको मूल्य कति हो भन्दाखेरि मानौ 30,000 छ भने कति भन्नु पर्यो? सामान ओन भन्नु पर्यो। सामान भनेको 30,000 भयो, ओन भनेको पैसा है, अथवा रुपियाँ भनेर बुझ्नु होला है। पैसा अथवा रुपियाँ भन्दा पनि हुन्छ। अब हेर्नुहोस् त, ओ छन वन भनेको, ओ छन भनेको 5,000, ओन भनेको रुपियाँ अथवा पैसा। ओ छन वन यस्तो हुन्छ कोरियन कोरियामा है, 5,000को पनि नोट हुन्छ। मान ओन हेर्नुहोस् त, मान भनेको 10,000, ओन भनेको रुपियाँ अथवा पैसा। मान ओन भनेको 10,000को पनि कोरियामा के हुन्छ? नोट हुन्छ। यति मात्र नभएर कोरियामा 50,000सम्मको नोट हुन्छ है। कतिसम्म हुँदो रहेछ? 50,000सम्मको हुँदो रहेछ। सिक्का त मुनिसम्म हुन्छ, डलर चाहिँ 500सम्म हुने भयो, अनि 1000, 5,000, 10,000 अनि 50,000को पनि नोट हुन्छ कोरियामा है। हेर्नुहोस् त, नेपालमा के भन्छन्, कोरियामा सामान किन्न जाने बेला चाहिँ के अरे बोरामा पैसा हालेर लिनुपर्छ भन्छ नि होइन। अब 50,000 लिएर गयो भए भइहाल्यो नि, किन बोरामा हाल्नु पर्यो होइन। अब यो छनौनको त राख्यो भने त बोराभरि नै हुन्छ होला होइन, 1000 राख्यो भने चाहिँ, नत्र भने त 50,000 लग्यो भने त काम छैन है, बोरामा बोरा चाहिन्न है। यसरी बुझ्नु होला। यति कुरा बुझ्नु पर्यो कि हामीले ओन भनेको चाहिँ पैसा हो, पैसा गन्दा परेको हुन्छ अथवा रुपियाँ पैसा भनेर बुझ्नु होला है। ल, यो कुरा पनि हामीले पढ्यौँ है।